नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो शुद्र आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी रूपन्देही जिल्लाको कुवरवर्ती क्षेत्रको ऐतिहासिक महत्वका विषयमा त्यस क्षेत्रका समाजसेवी यदुराज शर्मासँग गरिएको कुराकानी।
यो अशिक्षित समुदायको बीचमा पर्यो, अलि पिछडिएको जस्तै पनि भन्नु पर्यो। र त्यसो हुँदाखेरि कसैले पनि अगाडि ल्याउन सकेनन्।
डडेलधुराका महिलाहरू हातीकागज उत्पादन व्यवसायतर्फ आकर्षित हुँदै एक रिपोर्ट।
उद्योग सञ्चालन गर्ने व्यक्तिले लोक्ता संकलन गर्न समय बर्बाद भएको हुनाले कसैले लोक्ता संकलन गर्ने र कसैले उद्योग सञ्चालन गर्दा सजिलो हुन्छ भनेर काम बाँडफाँड गरे।
बाँके जिल्लाको होलियामा मुसुरो खेती गर्दै आउनुभएका किसान बिकाउलाल तमौलीसँग मुसुरो उत्पादनको अवस्थाबारे गरिएको कुराकानी।
पहिले जस्तो बिउ अब पाइँदैन, अब त्यति राम्रो पाइँदैन, तर अब के गर्ने, जुन दिन्छ त्यसैमा सन्तुष्टि गर्नुपर्छ।
र नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार पहुँच अभिवृद्धिका लागि 3 अत्याधुनिक प्रयोगशाला बन्ने बारे खबर प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। ऐतिहासिक महत्व बोकेको क्षेत्र हुँदाहुँदै पनि संरक्षण र प्रचार प्रसारको अभावमा रूपन्देहीको तिलोत्तमा नगरपालिका मद्राहानीमा रहेको कुवरवर्ती मन्दिर क्षेत्र ओझेलमा परेको छ। शुरूमा यस क्षेत्रको नाम कुमार बराती रहेको स्थानीय बताउँछन्। कुमार भनेको गौतम बुद्ध हुन् भने बराती भनेको जन्ती हुन्। गौतम बुद्धको जन्ती जाँदा र फर्किँदा बिसौनी बसेको ठाउँ कुवरवर्ती हो। बुद्धसँग सम्बन्धित हुँदाहुँदै पनि कुवरवर्ती क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। बुटवल सहकर्मी प्रकाश गौतमले कुवरवर्ती क्षेत्रको ऐतिहासिक महत्वका विषयमा त्यस क्षेत्रको विकासका लागि लामो समयदेखि काम गरिरहेका यदुराज शर्मासँग कुराकानी गर्नुभएको छ।
कुँवरवर्ती माई अथवा मन्दिरको रूपमा यो क्षेत्रलाई चिन्ने गर्छौं। यसको ऐतिहासिक महत्व चाहिँ के छ त?
मेरो दिमागले के सम्झन्छ भने कुमारवर्ती होइन, यो कुमार बराती हो। बरात भनेको स्थानीय भाषामा जन्ती हो र कुमार भनेको गौतम बुद्ध हुन् र उनको जन्ती जाँदाखेरि फर्कँदाखेरि बिसाउनी गरेको ठाउँलाई पछि गएर मानिसहरूले त्यही कुमार बराती बुद्धको बिहाको जन्ती बसेको ठाउँ भएको हुनाले त्यसरी कुमार बराती भनेर मायादेवीको नाममा यो मन्दिरको स्थापना गरे र पछि हुँदै हुँदै जाँदाखेरि पछि पछि अपभ्रंश हुँदै जाँदाखेरि कुमारवर्ती हुन गयो।
बुद्धसँग सम्बन्धित, बुद्धसँग जोडिएको ठाउँ यति जीर्ण चाहिँ बन्दै गएको छ। यसको ऐतिहासिक अवस्था चाहिँ के हो?
यो अशिक्षित समुदायको बीचमा पर्यो, अलि पिछडिएको जस्तै पनि भन्नु पर्यो।
र त्यसो हुँदाखेरि कसैले पनि अगाडि ल्याउन सकेनन्। कुनै चिजको पनि महत्व त्यो बेलामा बल्ल बाहिर आउँछ जब त्यसलाई कसैले उजागर गर्ने प्रयास गर्छ। त्यो प्रयासै भएन, बुद्धकालीनै हो भन्ने ठहर छ। र यो ढुस्किलोले पनि त्यही बताउँछ। त्यति अर्को ठुम्को छ यो एरियामा कहीँ पनि नभएको डाँडा जस्तो त्यो डाँडामाथि छ यो मन्दिर। र पहिले यो मन्दिर ढुङ्गै ढुङ्गाले बनाइएको रहेछ। ती ढुङ्गाहरू अझै पनि छन् र पछि त्यो मन्दिर भत्केपछि अनि इँटाबाट यसको निर्माण भएको देखिन्छ।
बुद्धसँग सम्बन्धित यो ठाउँ, यो क्षेत्र र खास गरी यो मन्दिर जो हामी देखिरहेका छौँ, ठूला ठूला ढुङ्गा छन् वरिपरि, स्थानीयको चासो यो प्रति चाहिँ कति छ?
यथार्थमै त्यस्तो ऐतिहासिक चिज हो भन्ने कुराको महत्व नै जनसाधारणले नबुझेको अवस्था छ र त्यो बुझाउन धेरै प्रयास गरिराखिएको छ। जुन किसिमले यसको संरक्षणमा ध्यान पुर्याउनु पर्ने हो ती कुराहरूको सन्दर्भमा पिटिक्क एक अक्षर पनि एक पाइला पनि अहिलेसम्म केही पनि काम भएको मेरो आँखाले देखेको छैन। मेरो यो 30-40 वर्षको यो गाउँको बसाइ
यथरा सर, जस्तो अब तपाईँको कुरा सुन्दा र विगतदेखि वर्तमानसम्मको अवस्थालाई निहाल्दाखेरि खास गरी अब यही अवस्थामा संरक्षणको अभावमा र प्रचार प्रसारको अभावमा चाहिँ यही अवस्थामै यो मन्दिर अथवा यो क्षेत्र रहने हो भने त भोलि बिहान कतै यो चाहिँ हराएर जान्छ कि भन्ने सम्भावना पनि देखियो।
केही न केही त कति पनि नभएको जिरोमा त छैन, तर जति हुनुपर्ने हो यसको महत्व जति छ नि त्यति हुन सकेको छैन। र यहाँ रुख बिरुवाहरू थिए, चारैतिर एकदम हरियाली थियो, मन्दिर जस्तो पनि लाग्दैन कि अहिले त्यस्तो भइसक्यो। उत्खनन हुन्छ कि भन्ने आशमा वृक्षारोपण गर्न सकिएको छैन।
अब उत्खननको कुरा जोड्नुभयो, बुद्धसँग सम्बन्धित स्थानहरूको अहिले उत्खनन भइरहेको छ। यसको न उत्खनन भएको छ न सम्बन्धित निकायले यसप्रति चाहिँ चासो दिन सकिरहेको अवस्था छ। स्थानीयको दबाव पनि अलिकति कम भयो।
पक्कै पनि हो, दबाब त बिल्कुलै भएको छैन। त्यो दबाब दिनलाई मान्छेमा अलिकति चेतना चाहिन्छ। चेतनाको स्तर यहाँ न्यून छ, त्यस कारणले पनि दबाब परेको छैन।
अब लुम्बिनी विकास कोष र राज्यले पनि हेर्नुपर्ने हो, बुद्धसँग सम्बन्धित कुमारवर्ती क्षेत्र भनेर चाहिँ भनिन्छ, बुद्धसँग जोडिएको, बुद्धसँग सम्बन्धित भएको यो क्षेत्र पनि हो, राज्यले पनि ध्यान दिनुपर्ने हो नि।
पुरातत्व विभागमा पनि एक दुईवटा निवेदन पारेकै हो, नपारेको होइन। राम्रो राम्रो पत्रिकाहरूमा लेखहरू पनि प्रकाशन भएकै छन्। खास गरी राजनीतिक स्तरमा कि जम्मै नेताहरूकै देश रहेछ यो। नेताले केही बोले उनीहरूको सास पनि बिक्छ, अरू सर्वसाधारणले बोलेको कुरा त तिनीहरूको कानमा पनि पर्दैन, तिनीहरूको कानमा परेको कुरा पनि ठिक ठाउँमा पुर्याउन पहल गर्दै गरेनन्, नगरेकै भन्नुपर्छ।
अब लुम्बिनी विकासले के गर्दै हुन्थ्यो अनि राज्यको भूमिका चाहिँ के भइदियो भने यो कुँवरवर्ती क्षेत्रको विकासका लागि मद्दत पुग्थ्यो।
लुम्बिनी विकास कोषले एउटा के गर्नुपर्छ भने बुद्धसँग सम्बन्धित भएको हुनाले र त्यो बुद्ध जन्मस्थलको प्रमुख केन्द्र लुम्बिनी नै भएको हुनाले लुम्बिनी विकास कोषले यसलाई आफ्नै शाखाको रूपमा लिएर विभिन्न वेबसाइटहरूमा राखिदिने, ब्रोसरहरूमा प्रकाशन गरिदिने, त्यस्तो गरेर त्यहाँ आउने विदेशी पर्यटकहरूलाई यहाँ यस्ता यस्ता स्थानहरू छन्, देवदह यहाँ पर्छ, बैरीमा यहाँ छ, कन्यामा यहाँ छ, खरडाँडा यहाँ छ, कुमारवर्ती यहाँ छ, बाह्रकुने यहाँ छ भनेर यस्ता कुराहरूको राम्रो जानकारी दिने काम त्यहाँबाट हुनुपर्छ। र त्यसरी बाहिर विदेशी मान्छेहरूको आँखा पऱ्यो भने हाम्रो सरकारलाई, स्थानीय सरकारलाई, राष्ट्रिय सरकारलाई अलि विदेशीहरूको आँखामा परेर उनीहरूले केही भनिदियो भनेदेखि लाज शर्म हुन्छ र त्यो लाजले पनि केही न केही काम हुन्छ।
हजुर।
उत्खनन जोड्न सके ठिक हुन्थ्यो हुन त, तर उत्खननमा एउटा खतरनाक कुरो छ। के छ खतरनाक कुरो भने यहाँ जुन कुनै महत्त्वपूर्ण कुरा केही भेटियो भनेदेखि तिनीहरू उठाएर लैजान्छन् र बिक्री गर्छन्, कहाँ हुन्छ के हुन्छ।
भर्खरै तपाईले सुन्नुभयो रूपन्देही जिल्लाको कुबरवर्ती क्षेत्रको ऐतिहासिक महत्वका विषयमा यदुराज शर्मासँगको कुराकानी। साथमा हुनुहुन्थ्यो सहकर्मी प्रकाश गौतम। अब रिपोर्टको पालो। स्थानीय स्तरमा पाइने प्राकृतिक कच्चा पदार्थबाट विभिन्न औद्योगिक वस्तुहरू उत्पादन गर्न सके गाउँमा पनि जीवन सम्पन्न बन्न सक्छ। यस्तै उदाहरण बनेका छन् डडेलधुराका महिला। यहाँका महिलाहरूले विभिन्न समूह गठन गरी हाती कागज उत्पादन गर्दै आएका छन्। वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै देशमा पौरख गर्नु ठूलो कुरो हो। रोजगारीका लागि युवाहरू विदेशिने क्रम बढ़िरहेका बेला उनीहरू स्थानीय जंगलमा पाइने लोक्ताबाट कागज उत्पादन गर्ने व्यवसायतर्फ आकर्षित भएका छन्। डडेलधुरा सहकर्मी राखी कुवरको यो रिपोर्ट।
पछिल्लो समय देशमा शिक्षित मानिसहरूको संख्या वृद्धि हुँदै गएपछि रोजगारी भने घट्दै गइरहेको छ। युवाहरू रोजगारीको अवसर नपाएर दिन प्रतिदिन विदेशिन बाध्य भएका छन्। पढेर जागिर खाउला भन्ने सपना अब युवाहरूले देख्न पनि छोडिसकेका छन्। त्यसैले होला डडेलधुराको गाङखेत गाविसकी 15 वर्षीय बालिका पवित्रा मगर नेपाली हाते कागज बनाउनतर्फ आकर्षित भएकी छिन्।
ट्रेनिङमा आएको अब सिकिन्छ कि भनेर त्यही चाहिँ
तपाईँको समूहले चाहिँ हाते कागज उत्पादन गरिरहेको छ, त्यसमा तपाईँ पनि गर्नुहुन्छ र काम?
हेरेको गरेको त्यही भएर सिकौँ भनेर।
रहर जागेर आउनु भएको?
हजुर।
अनि तपाईँको त्यो समूहभित्र आबद्ध भएर तपाईँको परिवारको कोही सदस्यहरू छ?
हजुर, अङ्कल हुनुहुन्छ।
पढ्ने समयमा अहिले तपाईँलाई त्यो उद्योग धन्दाप्रति किन रुचि भयो?
त्यही अब इच्छा राखेको भए त्यही भएर लोक्ता त पाइन्छ।
जे होस् तपाईँलाई चाहिँ यो हाते कागज उद्योग धन्दाप्रति आकर्षण चाहिँ छ।
छ।
अनि अहिले विद्यालय छोडेर आउनु भएको छ त्यही भएर।
हजुर।
अनि त्यसो भए भविष्यमा एउटा उद्यमी बन्ने उद्देश्य चाहिँ बोक्नु भएको छ।
होला।
पवित्रा मात्रै होइनन्, डडेलधुराकै रूपाल गाविस बस्ने जयन्ती जोशी पनि हाते कागज बनाउनमा आफू दक्ष भइसकेको महसुस गर्छिन्। घरमा बुवाले वनबाट लोक्ता ल्याएर विगत 2 वर्षदेखि हाते कागज बनाउन थालेपछि ती लोक्ता धुने, पकाउने, कागज बनाउने लगायतका विभिन्न कार्यहरूमा बुवालाई सघाउँदा सघाउँदै अब एक्लै आफैले पनि हाते कागज बनाउन सक्छु भन्ने आफूमा आत्मविश्वास भएको बताउँछिन् 18 वर्षीय जयन्ती।
अलिअलि अब सिक्ने चासो भयो, त्यही भएर पढाइ सँगसँगै सिक्ने इच्छा जाग्यो, त्यसैले काम गरेँ। बढी काम गरेको छैन म, पढाइतिर हो, कहिले बिदा परेकोले जंगलबाट लोक्ता ल्याउने, कहिले काहीँ पकाउने, त्यसो काम गरेँ।
अनि परि आयो भने के तपाईँले आफूले पनि लोक्ता पकाएर त्यो गर्नुपर्ने प्रविधिहरू गर्न सकिने अवस्था छ?
हजुर, सकिने अवस्था छ।
तपाईँले पनि लगभग लगभग 90% जति सिकिसक्नु भएको छ।
हजुर, आफूमा परे आफूले बनाए सकिएला जस्तो छ।
बैतडीको चौखाम गाविसकी लक्ष्मीचन्द पनि समाजसेवामा लागेको धेरै भयो। आफ्नो गाविस लगायत सदरमुकामको पूर्वतर्फ पर्ने एक दर्जन जति गाविसका सामुदायिक वनहरूमा पर्याप्त लोक्ता पाइन थालेपछि जालहल्ला नेपाली हाते कागज समूह मार्फत लक्ष्मी पनि विगत 2 वर्षदेखि हाते कागज उत्पादन गर्दै आएकी छिन्।
उद्योग सञ्चालन गर्ने व्यक्तिले लोक्ता संकलन गर्न समय बर्बाद भएको हुनाले कसैले लोक्ता संकलन गर्ने र कसैले उद्योग सञ्चालन गर्दा सजिलो हुन्छ भनेर काम बाँडफाँड गरे। हाते कागज उत्पादन भन्नाले वर्ष दिनको 20-21 क्विन्टलको छुट पुर्जी दिन्छ वनले। बीचमा चिसोमा वर्षा यादमा पनि त्यो सञ्चालन हुँदैन।
हजुर।
त्यसैले मौसम सफा भएको बेलामा अब 23 जनाको समूह छ, त्यसमा 8-10 जनाले हामीले प्रत्यक्ष रोजगार स्वरूप त्यो सञ्चालन गरेका छौँ।
कुइन्टलको कति जति पाउनुहुन्छ पारिश्रमिक?
कोडीको हिसाब हुन्छ, त्यो 200को एक कोडी भन्ने हुन्छ।
हजुर। एक कोडीमा कति जति हटाउँछ?
एक कोडीमा 200 वटा पिस अटाउँछ, अटाउने भयो।
200 पिस चाहिँ हटाउने भयो। हजुर।
त्यसैले अब टाढा जानुपर्ने भए हुनाले 30 कोडी 40 कोडीको हाराहारीमा लगेर बिक्री गर्ने गरेको छ र त्यसमा 10 ग्रामदेखि 40 ग्रामसम्मको कागज बिक्री हुन्छ।
हजुर।
त्यसको मूल्य निर्धारण पनि फरक फरक छ।
10 देखि 40 ग्रामसम्मको त्यो मूल्य चाहिँ कसरी निर्धारण हुन्छ?
कसरी भने नि, जसले पातलो कागज माग गरे हुन्छ त त्यो 10 ग्रामको हुने भयो र त्यसको मूल्य कम हुने भयो। जसले 40 ग्रामको माग गरे हुन्छ सो उसको मूल्य पनि बढी हुने भयो।
हजुर।
त्यसैले 10 देखि 25 रुपैयाँसम्मको त्यसको मूल्य निर्धारण हुने भयो।
नेपाली हाते कागज विभिन्न सरकारी कार्यालयहरूमा निवेदन लेख्नका लागि प्रयोग गरिन्छ। प्राय जस्तो अड्डा अदालतको कामका लागि नेपाली हाते कागजको आवश्यकता पर्दछ। नेपालमा हाते कागज त्यति धेरै खपत हुन नसकेपछि पछिल्लो समय नेपाली हाते कागज विदेशतिर जाने गरेको छ। तर अहिले आएर नेपाली हाते कागज उत्पादन गर्ने उद्यमीहरूले सरकारी कार्यालयका हरेक कामकाजका लागि नेपाली हाते कागज प्रयोग गरिनुपर्छ भन्ने माग राखी सरकारसँग आग्रह गरिरहेका छन्। नेपाली हाते कागजको नेपालमा नै मूल्याङ्कन नहुन थालेपछि उद्यमीहरूले आफ्नो मागलाई सम्बोधन गर्न बेला बेला सरकारलाई घचघच्याइरहेका छन्। सरकारले उद्यमीहरूको आवाजलाई सुनेर सरकारी कार्यालयका हरेक कामकाजका लागि नेपाली हाते कागज प्रयोग गरे अवश्य पनि नेपालमा थुप्रैले रोजगारी पाउँथे होला।
भर्खरै तपाईले सुन्नुभयो डडेलधुराका महिलाहरू हाते कागज उत्पादन व्यवसायतर्फ आकर्षित भएको सम्बन्धमा तयार पारेको रिपोर्ट।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
हाम्रो देशको 73% जनसंख्या कृषिमा निर्भर छ। तर जनसंख्या र कृषि गरिने जमिनको तुलनामा कृषिमा गरिएको लगानी भने नगण्य छ, जसको प्रत्यक्ष असर मुसुरो जस्तो निर्यात योग्य वस्तुको उत्पादनमा पर्न जान्छ। मुसुरोको व्यापार तुलनात्मक रूपमा वृद्धि भए पनि उत्पादन, संकलन, भण्डारण तथा निर्यातसम्म सुधार्नुपर्ने धेरै पक्षहरू छन्। बाँके जिल्ला मुसुरोको उत्पादन र व्यापारको लागि केन्द्र बन्दै गइरहेको छ। कृषि विकास कार्यालय बाँकेका अनुसार आर्थिक वर्ष 2070-71 मा 11,515 हेक्टर क्षेत्रफलमा मुसुरो खेती गरिएको थियो, जसमा 0.58 टन प्रति हेक्टर मुसुरो उत्पादन भएको तथ्याङ्क जिल्ला कृषि विकास कार्यालय बाँकेको छ। बाँकेमा उत्पादन हुने मुसुरो बंगलादेश, भारत, श्रीलंका लगायतका देशहरूमा निर्यात हुन्छ। मुसुरोको दाल निर्यातलाई सरकारले पनि प्राथमिकता दिएर किसान र व्यापारीलाई प्रोत्साहन गर्ने नीति लिएको छ। तर उन्नत बीउको अभाव, परम्परागत खेती प्रणाली जस्ता कारण मुसुरोको खेती चाहे जति विस्तार हुन सकेको छैन। हाम्रा बाँके सहकर्मी रूपनी मगरले कृषक बिकाउलाल तमौलीसँग मुसुरो उत्पादनको अवस्थाबारे कुराकानी गर्नुभएको छ।
पहिले जस्तो बिउ अब पाइँदैन, अब त्यति राम्रो पाइँदैन, तर अब के गर्ने, अब जुन दिन्छ त्यसैमा सन्तुष्टि गर्नुपर्छ।
मसुरोलाई राम्रोसँग संरक्षण गरेर राम्रो उत्पादन गर्नको लागि मसुरोबाट कुन कुन पक्षहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब त्यो त चाहिने अब यो गभर्मेन्टलाई चाहिने यो नयाँ नयाँ भेराइटीको चाहिने बिउ उपलब्ध गराइदिनु, बीच बीचमा चाहिने यो टेक्निकल तालिम पनि हुनु पर्यो, अब बिउ पनि चाहियो।
यति गरेपछि पुग्छ? मल र पानीको मात्रा कति हुनुपर्छ मसुरोलाई? अड्कलेर हुनुपर्छ कि?
त्यो मसुरोलाई बहुत कम चाहियो मलको विषयमा, पानी पनि बहुत कम चाहियो।
तपाईँको सहकारी संस्थाले मसुरो उत्पादन गरेर कति फाइदा कमाएको छ?
अब मेरो संस्थाले चाहिने मसुरो चाहिने सप्लाई गरेर धेरै फाइदा उठायो। त्यही मसुरोको खेतीले चाहिने यो अधिराजभरिमा चिनाएछ हाम्रो संस्थालाई चाहिने।
नेपाल सरकारले मसुरोलाई के गर्यो भने अझ होलिया गाविसलाई चाहिँ पुरै नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय उसमा पनि चिनाउनमा सक्नुहुन्छ जस्तो लाग्छ?
अब यो बिउ चाहिने शुद्धकालका चाहिने, अरू जस्तै गरिब किसानहरू छन् तिनीहरूलाई अलिक केही छुटमा चाहिने, जस्तै यसपालि छुट दिनुभएको थियो यस्तै चाहिने दिँदाखेरि अरू चाहिने त्यसको एरिया बढ्छ, लगत पनि कम लाग्छ त्यसमा, गहुँ भन्दा त्यसमा कम लाग्छ। अब दर भाउ आउँदाखेरि त बढी पैसा तान्छ।
तपाईँको होलियामा उत्पादन भएको मसुरो कुन कुन नेपालको कुन कुन ठाउँमा पठाउनुहुन्छ?
अब यो चाहिँ दाङमा गएछ, सुर्खेतमा गएछ, यता धनगढीतिर गएछ। गेट नेपाललाई हामीले चाहिने होलिया बेतानी बनकटी 3 गाविस मिलेर 100 क्विन्टल एकैचोटि दिएथे। अनि खादानीको रूपमा चाहिने भाउ हुँदाखेरि उता इन्डिया पनि दिइदिन्छु, यता चाहिने व्यापारीहरूलाई चाहिँ।
मैले अघि तपाईँलाई एउटा प्रश्न गर्दाखेरि नि मसुरो खेतीले तपाईँको होलियालाई कति फाइदा दिएको छ भनेर सोद्धाखेरि चिनाएको छ मलाई, मेरो राष्ट्रमा होलियालाई मसुरोले चिनाएको छ, यो एउटा फाइदाको कुरा भन्नुभयो।
हजुर।
यसका बावजुद अरू पनि केही फाइदा छ कि?
अब मसुरोको खेतीमा चाहिने अरू चाहिने त्यो नाइट्रोजन बढी तान्छ, फेरि राप्तीको छेउमा छ। अब जस्तै चाहिने यहाँ यो खजुरा अनुसन्धानको चाहिने कर्मचारीहरूले चाहिने यता चाहिने भ्रमणमा आउँदाखेरि त्यहाँको मसुरो हेर्दाखेरि आफ्नो चाहिने फारमको हेर्दाखेरि ओहो यसमा कत्रो चाहिने मल हाल्नु भएछ। हामीहरू भन्छौँ यसमा मलै हालेकै छैन, यो त चाहिने प्राकृतिक then हो, यो राप्तीको छ।
होलियाका जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूको आय आर्जनको माध्यम भनेकै मसुरो।
हजुर,
अनि मौसमले साथ नदिँदाखेरि जब मसुरो उत्पादन घट्छ त्यतिखेर उहाँहरूको अवस्था कस्तो हुन्छ?
त निराश भइहाल्छ हजुर, निराश। अब खाना लाउनु त्यति हिसाबले चाहिने त हुँदैन भने त अलि अप्ठ्यारो हुन्छ, तर निराश भइहाल्छ। अब जस्तै सिजनमा लिँदाखेरि त्यो तुरन्तै पैसा चाहियो भने त्यो हिसाबले चाहिने अब अहिलेको दर भाउ के छ त्यही हिसाबले चाहिने लिन्छु। पछि लिँदाखेरि त्यही तिनीहरूले चाहिने 20% अरूले चाहिने जस्तै यताउति हामीले चाहिने बेचे त्यो 100 रुपियाँ प्रति क्विन्टलको दरले चाहिने। अब नफा चाहिने कस्तो चाहिने, कहिले चाहिने 1000 रुपियाँ आउँछ, कहिले चाहिने 1500 आउँछ, कहिले चाहिने क्विन्टलमा, कहिले चाहिने भाउ नहुँदाखेरि चाहिने कसैले माग गरेन त्यसलाई डाउन गरेर बेच्नुपर्छ।
क्विन्टलमा
जस्तै के यो छ चिज चाहिने प्राकृतिकको अधीनमा हुन्छ, हान लाभ जीवन मरण जस अब जस, यो आफ्नो हातको कुरो होइन, यो त प्राकृतिकको अधीनको।
तपाईँले सुरुमा कुरा गर्दाखेरि यो वर्ष मात्रै होलियालाई मसुरोमा अलिकति केही मौसमले साथ नदिएर फस्टाएन भन्नुभयो।
हजुर
यहाँभन्दा पहिलाका वर्षहरूमा कहिले पनि असन्तुष्टि भन्ने भएन, सन्तोषजनक नै रह्यो।
हजुर, हाँ, त्यो त मसरुको चाहिने यो कट्ठामा चाहिने 50 किलो 55 किलो चाहिने हुन्थ्यो। यही चाहिने बिउ बिजन कम्पनीलाई मैले आफ्नै चाहिने खेतबाट चाहिने 25-25 क्विन्टल दिए। अब छान्नु जस्ता खेतमा चाहिने त्यो आँकडा मुन्मु उखारेर जस्ता आफ्नो चाहिने 10, 20, 50 किलो बनाउँदाखेरि त्यो एक एक चाहिने बिरुवा छानेर खेतमा चाहिने काट्दा अब हेक्टरको हेक्टर छ, कुन राम्रो खालका छ, त्यो यो त परम्परागत चाहिने पहिले नै छान्दै थिए। त्यस्तै हामीले चाहिने
भनेपछि तपाईँलाई दिएको बिउमा जुन बिउ एउटा किसानको लागि पाउनुपर्ने बिउ हो त्यो बिउ तपाईँले पाउनु भएन, त्यसमा केही मिसेको रहेछ भने आफै छानेर त्यसलाई त्यो बिउलाई निकालेर गर्नुहुन्छ,
जुन हजुर आफ्नै खेतबाट चाहिने एक एक गरेर चाहिने छानेर त्यसलाई अलगै चाहिने दायाँ माडेर फेरि चाहिने छर्नुहुन्छ।
छर्नुहुन्छ, उत्पादन गर्नतिर लाग्नुहुन्छ।
10 कट्ठा 4 कट्ठा यस्तै चाहिने त्यो बिउ चाहिने हामीले।
होलियामा कति हेक्टर जमिनमा मसुरो खेती हुन्छ?
अब मसरोको बढी त चाहिने राप्तीले खाइदिएछ, तापनि चाहिने छोडेको चाहिने खण्डमा त्यो मसरोको खेती नै गर्छ।
उहाँ हुनुहुन्थ्यो बाँकेका किसान बिकाउलाल तमौली। मुस्रो खेतीका विषयमा हाम्रा बाँके सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै। जाँदा जाँदै एउटा खबर। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार पहुँच अभिवृद्धि गर्ने उद्देश्यले तीनवटा छुट्टा छुट्टै अत्याधुनिक प्रयोगशाला निर्माण हुने भएका छन्। युरोपियन युनियनको आर्थिक र प्राविधिक सहयोगमा नेपाल सरकार र निजी क्षेत्रको संयुक्त पहलमा प्रयोगशाला निर्माण हुन लागेको हो। चाँदीका गरगहना र जडीबुटीजन्य वस्तुको अन्तर्राष्ट्रिय गुणस्तर मापन र निर्यात प्रवर्धनका लागि युरोपियन युनियनले झण्डै 80 करोड़ रूपैयाँ सहायता प्रदान गरेको छ। कफीको मूल्य अभिवृद्धि, जडीबुटी र चाँदीका गहनाको गुणस्तर मापनका लागि प्रयोगशाला निर्माण गरिने वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव तोयनारायण गेवालीले बताउनुभयो। वनस्पति विभाग, नेपाल गुणस्तर तथा नापतौल विभागमा छुट्टा छुट्टै दुईवटा अत्याधुनिक प्रयोगशाला निर्माण हुनेछन् भने अर्को एउटा नेपाल रत्न तथा आभूषण व्यवसायी संघको सहकार्यमा निर्माण हुनेछ।
यो खबरसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।